तपस्या त उहाँले हड्डी हड्डी मात्र हुने गरिकन पनि तपस्या गर्नुभयो नि।
ए
तपस्या भनेको तप्ने, तप्ने भनेको यो शरीरलाई पनि दुःख दिने अथवा शरीरलाई चाहिँ कष्ट दिइसकेपछि ज्ञान निक्लन्छ भन्ने जुन हिन्दूतिरको छ नि, उसमा जङ्गलमा गएर तपस्या गर्ने, नखाइकन तपस्या गर्ने, पानीमा बस्ने, हावामा बस्ने, यस्तो यस्तो जे जति छ सबै गरिसकेपछि यसबाट ज्ञान छैन, दुःख मात्र हुँदो रहेछ, प्राप्त भएन भनेर।
हजुर, हजुर हजुर, अँ त्यहाँबाट पनि प्राप्त भएन है। ओके,
अनि उहाँले अब त्यसको सोची गरेको होला, त्यसको अनुभव त छ नि त, तपस्या गर्दाखेरि अनुभव सबै गर्दाखेरि लास्टमा चाहिँ यो जुन 35 वर्षमा वैशाख पूर्णिमाको होइन दिन उहाँलाई चाहिँ त्यो ज्ञान प्राप्त भयो।
हजुर हो, हजुर दिन, भनेको भने दुईटा औँला।
यो चाहिँ नि राजा भयो भने चक्रवर्ती राजा हुन्छ, संसारकै होइन सम्राट हुन्छ।
हजुर,
तर यो चाहिँ नि सम्भावना छ कि यो राजा हुँदैन, घर गृहस्थ छोड्यो भने सन्यासी बनेर जान्छ, त्यो भने बुद्ध हुन्छ होइन।
भिक्षु नै हुने भयो।
बुद्ध भनेको सबभन्दा ठुलो अब नयाँ खालको धर्म उत्पादन गर्छ, प्रकाश गर्छ, सबैलाई मुक्ति दिने खालको हुन्छ।
हजुर हो,
दुःख हुने त्यो दुःख चाहिँ सत्य हो है भन्ने कुरा हो। दुःख त्यसै नहुने रहेछ, अनि दुःख हुनलाई त्यसको पछाडि कारण हुन्छ होइन।
हजुर, ए हो
कुनै बिना कारणले दुःख हुँदैन, कुनै पनि कुरा कारण बिना उत्पन्न हुँदैन भन्ने खालको कार्यकारण, कज एन्ड इफेक्टको थ्योरी राख्नुभयो।
हो,
उहाँको मेन खोज के थियो भन्दाखेरि त्यतिसम्म त उहाँले धेरै पहिले नै थाहा उ गरिसक्नु, इस्टाब्लिस गर्न सक्नुभयो त्यो सिद्धान्त।
हजुर हो,
तेस्रो चाहिँ के छ भने दुःखबाट मुक्त कसरी हुने भन्ने खोज्यो हो नि त, दुःखबाट मुक्त हुन सकिन्छ कि सकिँदैन भन्ने खोज्यो हो नि।
एकदम,
तर उहाँले चाहिँ दुःखबाट मुक्त हुन सक्छ, त्यो दुःखबाट मुक्त भएको परिस्थितिलाई निर्वाण भनिन्छ भनेर उहाँको नयाँ त्यति बेलामा भनौँ यो विश्वको इतिहास, धर्मको इतिहासमा नयाँ सिद्धान्त भनेको दुःखबाट मुक्त हुन सकिन्छ, त्यो दुःख मुक्तको परिस्थितिलाई निर्वाण भनिन्छ भने नयाँ सिद्धान्त।
ए हजुर हजुर, ए
एउटा ठाउँ छ अझै पनि, ती एउटा ठाउँमा एक एक हप्ता बसेर त्यसको चाहिँ तर्क वितर्क तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबै कुरा ट्याक्क मिल्छ, जतिचोटि दोहोऱ्याए पनि कुराहरू चाहिँ नि मिस खाँदैन भने साइन्टिफिक त्यो चाहिँ विज्ञानले चाहिँ नि तपाईँको परीक्षण गरेर देखाउँछ, जति परीक्षण पनि त्यही रिजल्ट निक्लन्छ नि होइन।
हजुर, ए हजुर हो, प्रमाणित भयो क्या, पटक पटक हो,
त्यस कारण उहाँको यो बुद्ध धर्मको ज्ञान भनेको एकदमै वैज्ञानिक, जतिचोटि टेस्ट गर्नुहोस् त्यही रिजल्ट निक्लन्छ होइन।
साध्य भन्नु त। ए
ज्ञान सिद्धान्त त्यो कपिलवस्तु दरबारभित्र बस्दाखेरि उसलाई खानासाना खुवाएको सबै ठाउँ चाहिँ नि ऊ फर्किसकेपछि यो सफा गरेर के शुद्धिकरण गरेर भनौँ न, अब पानी चोख्याइरहेको उसको के भइरहेछ भने ऊ जाँदाखेरि उसको तरवार चाहिँ त्यहाँ छोडेको रहेछ बसेको ठाउँमा, तरवार एउटा छ।
हजुर हजुर हो, चोख्यायो भन्नु बिर्सिएको,
त्यस कारण उसको बडीगार्ड, उसको भनौँ न अङ्गरक्षक चाहिँ लिन आएको रहेछ।
अङ्गरक्षक भनौँ न।
आउँदाखेरि त्यहाँ चाहिँ त्यो त्यहाँको दास दासीहरू चाहिँ कराएर चाहिँ ए हाम्रो दासी पुत्र यत्रो भएछ राजघर, त्यहाँ त यहाँ आएको यस्तो भनेर सफा गरेर कराइरहेको थियो।
ए
उसले सुनेछ दासी पुत्री भन्छ, दासी पुत्र भन्छ, फेरि यो चोखाइरहेछ, के गरेको भने यो हाम्रो दासी पुत्र चाहिँ त्यहाँको पो राजा हुन्छ होइन, हाम्रो त्यहाँको त दासी पुत्र हो नि त भनेर त्यो नोकरहरू कराइरहेको थियो।
सुन्यो सबै। हजुर, युवराज हो।
त्यसपछि उसलाई सुनाएछ, हजुर त त्यहाँको दासी पुत्र रहेछ, दासी पुत्रीको छोरा रहेछ, त्यहाँ त एकदम तपाईँ बसेको ठाउँ त चोखाइरहेछ, तपाईँलाई त अपमान भएको रहेछ भनेर भनेपछि रिसा, ए त्यस्तो हो, त्यसो भए म चाहिँ त्यो बालाई चाहिँ दुध पानीले चोख्याएको ठाउँमा अब त्यही ठाउँमा बगेर शाक्यहरूको रगतले फेरि म चाहिँ चोख्याउँछु भनेर उसले चाहिँ गएर अनि बाउलाई चाहिँ कु गरेर कोसल नरेश प्रसेनजितलाई उनीहरूले बर्खास्त गरेर आफू राजा भएर।
ए ए हजुर भन्यो। ए नमस्कार साथीहरू, आज हामीले विगतमा चाहिँ अब यही अन्तर्वार्तामा हामीले चाहिँ अब लगभग नेवार इतिहासको विषयमा कम्प्लिटली रूपमा चाहिँ हामीले छलफल गरेको थियौँ र त्यसैसँग सम्बन्धित रहेर चाहिँ अब हजुरहरूको जिज्ञासालाई पनि केही समेट्ने गरी र सँगसँगै आज हामी नयाँ टपिकको विषयमा पनि हामी छलफल गर्दैछौँ र नेपालमा विशेष गरी चाहिँ अब बुद्धिस्टहरू अथवा बुद्धिज्मको डेभलप कसरी भयो भन्ने विषयमा पनि आज हामी आजको अन्तर्वार्तामा विशेष छलफल हामी गर्नेछौँ। र सबभन्दा अगाडि हामीसँग अन्तर्वार्तामा आइसक्नु भएको छ डाक्टर केशवमान शाक्य आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते, आराम छु, ठिकै छु,
डाक्टर साहब आराम हुनुहुन्छ है? हजुर डाक्टर साहब, हामीले अस्ति अब योभन्दा अगाडिको इन्टरभ्यूमा पनि छलफल गरेँ होइन, नेपालको चाहिँ इतिहासको विषयमा अब केही कुरामा चाहिँ त्यसमा पनि हल्का प्रश्न गर्दै जानु पर्यो र त्यो सन्दर्भमा अलिकति केही कुराहरू अब किंवदन्ती नै चाहिँ अब बढी आयो भन्ने कुराहरू आयो, केही तथ्यहरू पनि जोडौँ न आज।
हुन्छ। अब हामीले चाहिँ यो नेपालको इतिहास, त्योभन्दा पनि अब नेवारहरूको इतिहास होइन भन्ने कुराको सुरु गरेको।
हजुर हजुर हजुर
अब हामी किरात हैन, किरात काल कसरी सुरु भयो, किरातहरू कसरी यहाँ आएर राज्य स्थापना गरे भन्ने कुराहरूको हामीले छलफल गऱ्यौँ।
हजुर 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 हो
अब किरात काल भनेको लामो हो, 32 पुस्ता हैन किरातहरूले राज्य गरेको हो।
हजुर
अब त्यो किरातहरूले राज्य गर्दा गर्दै यहाँ चाहिँ नि फेरि के हुन्छ त भन्दाखेरि तपाईँको किरातको साथसाथ पाँचौँ राजाको, किरात राजा पाँचौँ, अब नाउँ चाहिँ मैले तुरन्तै याद छैन।
हजुर हजुर
अब त्यो पाँचौँ राजाको टाइममा चाहिँ के हो भन्दाखेरि तपाईँको अन्दाज गरेको हो मैले, हिसाब किताब गर्दाखेरि अन्दाजमा ठ्याक्कै भनेको त छैन, तर पाँचौँ किराती राजाको पालामा सायद कपिलवस्तुमा चाहिँ नि जुन लुम्बिनी छ नि त्यहाँ चाहिँ नि शाक्यमुनि बुद्धको जन्म भयो होइन, सिद्धार्थ गौतम ऊ चाहिँ कपिलवस्तुको राजाको छोरा होइन, शुद्धोधनको छोरा।
हजुर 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 हो हजुर हजुर हो हजुर शुद्धोधनको छोरा।
तर राजा भने पनि त्यो हाम्रो राजतन्त्रवाला राजा होइन, गणतन्त्रवाला राजा।
ए हजुर हजुर
गणतन्त्र भनेको त्यहाँ अब त्यस बेला गणतन्त्रबाट जो चुनिएको राष्ट्र प्रमुख हो उसलाई राजा भन्ने शब्द प्रयोग हुन्थ्यो।
ए हजुर हजुर
त्यस कारण उनीहरू शुद्धोदन भनेको उहाँको बुवा राजा भएको बेलामा अथवा गणतन्त्रबाट चुनिएको राजा हुँदाखेरि लुम्बिनीमा चाहिँ सिद्धार्थ गौतम होइन जन्मनुभयो।
हजुर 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 हजुर
त्यो जन्मिएको चाहिँ नि मैले अब यसको हिसाब अन्दाज गर्दाखेरि किरात राजा पाँचौँ सायद राजाको यहाँ पाँचजना किरात राजाहरू गइसकेको बेला थियो।
ए ओके
भनेपछि झन्डै झन्डै किरातहरूको जुन राज्य सुरु भयो 100-150 वर्षको, यहाँ एलमबाट आएर 100 वर्ष जति बितिसकेपछि लुम्बिनीमा चाहिँ नि शाक्यमुनि बुद्ध अथवा त्यस बेला सिद्धार्थ गौतम उहाँ चाहिँ जन्मनुभयो।
हजुर हजुर ए हजुर
अब उहाँ चाहिँ जन्मेर त्यसपछि कपिलवस्तुमा उहाँले 29 वर्ष बिताउनु भयो होइन।
हजुर
29 वर्षको समयमा उहाँले गृहत्याग गर्नुभयो होइन।
हजुर
गृहत्याग भनेको दरबारबाट छोडेर अब राजपाट छोडेर श्रीमती र भर्खर जन्मेको राहुल होइन छोरालाई पनि त्यागेर उहाँ चाहिँ नै अब ज्ञानको खोजीमा निस्कनुभयो।
हजुर निस्किनु
उहाँले चाहिँ नि भारतमा अब यो युपी बिहारतिर घुम्नुभयो उहाँ, र बिहारतिर पुग्नुभयो, यो मगधतिर पुग्नुभयो।
हजुर
र मगधमा चाहिँ नि उहाँ अब ज्ञानको खोजीमा जाँदै जाँदै एउटा सन्यासी भएर अनि उहाँ त्यहाँ चाहिँ घुम्नुभयो।
हजुर हजुर
6 वर्ष जति चाहिँ उहाँले त्यहाँ अध्ययन गर्नुभयो। 6 वर्षभित्र त्यहाँ चाहिँ अब युपी र बिहारमा भएका भयभरका त्यस बेलाका चाहिँ नि भनौँ न धर्मगुरुहरू होइन सँग चाहिँ नि सिक्नुभयो अथवा उहाँहरूसँग के छ भन्ने ज्ञान खोज्नुभयो।
हजुर हजुर हजुर
बुद्धले चाहिँ दुईजनाको नाउँ चाहिँ लिनुभएको छ, आलार कालम र उद्दक रामपुत्र भन्ने दुईजना गुरुहरूलाई चाहिँ उहाँले सम्झाउनु भएको छ।
ए
उहाँ पहिले त्यहाँ 6 वर्षको दौरानमा घुम्दै सिक्दै कहाँ कहाँ के के छ नलेज ज्ञान खोज्दै जाँदाखेरि, तर उहाँको के छ भन्दाखेरि उहाँले सुनेका सिकेका अथवा खोज गर्दाखेरिका दुईजना गुरुहरूलाई चाहिँ उहाँले राम्रो ठान्नुभयो।
ए ओके
तर चाहिँ उहाँहरूको पनि ज्ञान सबै प्राप्त गरिसक्यो, उहाँले पुगेन, त्यस कारण उहाँले छोड्नुभयो।
हजुर
जस्तो उद्धक रामपुत्र भन्नेमा जानुभयो, उहाँले त्यहाँबाट ध्यान गर्ने तरिकाहरू त्यस बेलाका चाहिँ सबै सिक्नुभयो। तर त्यसबाट उहाँले खोजेको जुन चाहिँ ज्ञान थियो त्यो ज्ञान चाहिँ प्राप्त भएन।
प्राप्त भएन।
अब उसले अनेक किसिमको ज्ञानहरू त आयो, तर उहाँले चाहिँ यो जुन दुःखबाट मुक्ति होइन बुद्धत्व प्राप्त भएन।
हजुर हजुर
त्यसपछि आलार कालम भन्नेमा गयो, त्यहाँ पनि सिक्नु सब उहाँले जानेको जति सिक्यो, सिकिसकेपछि पनि उहाँले खोजेको प्राप्त भएन।
ए
उहाँले सिकिसकेपछि गुरुले त के भन्थ्यो भने अब तपाईँले मैले जतिकै कुरा जानिसकेको छ, अब म बुढो भइसकेँ, अब तिमी नै यहाँ यो मठमा गुरु भएर बस भनेर पनि होइन त्यस्तो समेत पनि भन्थ्यो।
जानिसक्नुभयो। ए
तर उहाँले भने मैले खोजेको ज्ञान अझै पुगेको छैन, म अरू खोज्दै जान्छु, तपाईँहरूलाई धन्यवाद भनेर उहाँले 6 वर्षसम्म होइन सबैसँग खोज्दा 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 त्यसपछि उहाँले अनि के भयो भन्दाखेरि अब त्यहाँ कोही पनि बाँकी छैन, अब ज्ञान जति पनि छ त्यस बेला वेद सेद के के सारा चिज अध्ययन गरिसकेपछि त्यहाँबाट पनि उहाँले चित्त बुझेन।
हजुर हजुर
अनि के हो भन्दाखेरि उहाँले अब चित्त बुझ्न बुझेन आफैले एउटा तर्क वितर्क त्यसमा अब खोजी नीति गर्दै ध्यानबाट गर्दै जाँदाखेरि अनि उहाँ 35 वर्षको एज होइन 35 वर्ष पुग्नु हुँदाखेरि अनि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो होइन।
हजुर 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 6 वर्ष पछाडि
अहिले बोध गया, बोध 6 वर्ष पछाडि। त्यसपछि चाहिँ नै अब भनौँ न त्यसपछि चाहिँ त्यसको दोस्रो
त्यो ज्ञान चाहिँ हजुरको तपस्याबाटै प्राप्त भयो।
तपस्या होइन, त्यो तपस्या गर्नुभयो, तर तपस्याले चाहिँ, तपस्या भनेको कस्तो छ भन्दाखेरि त्यसो कारण उहाँले भने तपस्याबाट पनि ज्ञान प्राप्त हुँदैन भन्नुभएछ कि।
ए
उहाँले भन्नुभयो कि यो दुःखको जुन उहाँले लास्टमा होइन, तपस्या त उहाँले हड्डी हड्डी मात्र हुने गरिकन पनि तपस्या गर्नुभयो नि।
हजुर। ए
तपस्या भनेको तप्ने, तप्ने भनेको यो शरीरलाई पनि दुःख दिने अथवा शरीरलाई चाहिँ कष्ट दिइसकेपछि ज्ञान निक्लन्छ भन्ने जुन हिन्दूतिरको छ नि, उसमा जङ्गलमा गएर तपस्या गर्ने, नखाइकन तपस्या गर्ने, पानीमा बस्ने, हावामा बस्ने, यस्तो यस्तो जे जति छ सबै गरिसकेपछि यसबाट ज्ञान छैन, दुःख मात्र हुँदो रहेछ, प्राप्त भएन भनेर।
हजुर। हजुर हजुर। त्यहाँबाट पनि प्राप्त भएन है। ओके।
अनि उहाँले अब त्यसको सोची गरेको होला, त्यसको अनुभव त छ नि त, तपस्या गर्दाखेरि अनुभव सबै गर्दाखेरि लास्टमा चाहिँ यो जुन 35 वर्षमा वैशाख पूर्णिमाको होइन दिन उहाँलाई चाहिँ त्यो ज्ञान प्राप्त भयो।
हजुर हो। हजुर दिन। हजुर हजुर।
अब त्यो त्यस बेला चाहिँ के सिन, त्यो वैशाख पूर्णिमाको आउने बेलामा उहाँलाई चाहिँ यो नखाइकन झन्डै मर्नै लागेको होइन, सम्मको स्थिति पनि पुगिसकेको। अब त्यो सबै हेर्दाखेरि अनि त्यो वैशाख पूर्णिमाको दिनमा त्यो जुन बोधगयाको उरुबेला बोधगयाको उसमा पारी एउटा निरञ्जना भन्ने नदी छ, अनि त्यसको पारी चाहिँ नि एउटा सुजाता भन्ने एकजना अब सेनानी के अरे सेनानी भन्छ, तर त्यो यसो हेर्दाखेरि अहिले यादव ग्वाला गाई पाल्नेको मुखियाको छोरीले चाहिँ एउटा रुखलाई चाहिँ देउता मानेर भाकल गरेको रहेछ कि उसले।
हजुर हजुर। हजुर हजुर।
उसको छोरा बिहा भएर छोरा जन्म्यो भने चाहिँ म 1000 गाईको दुधबाट खिर बनाएर होइन चढाउँछु, किनभने ऊ भनौँ न धेरै गाई पाल्नेको मुखियाको गाउँको हो छोरी।
चढाउँछु। एकदम हो।
अनि त्यस बेला चाहिँ ठ्याक्कै चान्स के हो भने उहाँ चाहिँ त्यो गाउँमा भिक्षाटन गर्छु भनेर बिहान सबेरै अँध्यारैमा उठेर जानुभएको, तर अलि सबेरै थियो, चाँडै नै उठ्यो, गाउँमा मान्छे नै उठेको हुँदैन, मलाई अब के भिक्षा देला र एकछिन अब घामसाम यो सूर्य उदाइसकेपछि जान्छु भनेर त्यहाँ एउटा खोलाको किनारमा अलि माथि ढिस्कोमा एउटा रुख मुनि एकछिन आराम गर्छु, यहाँ बस्छु, ध्यान गर्छु, एकछिन बस्छु, त्यसपछि अनि उज्यालो भएपछि गाउँमा गएर भिक्षा जान्छु भनेको एउटा त्यो रुखलाई चाहिँ नि वृक्ष देवता मानेर त्यो गाउँको मानिसहरूले वृक्षको देवता, वृक्ष त्यहाँ देवता छ भन्ने मान्थ्यो, मान्यता थियो।
हजुर। ए हजुर। जाउँला।
अनि सुजाताले पनि त्यहाँ भाकल गरेको थियो। अनि त्यो दिनमा चाहिँ नि सुजाताले खिर चढाउने दिन रहेछ के।
ए संयोग भयो।
समय हो, बिहान त्यहाँ बसिरहँदाखेरि चाहिँ नि त्यहाँ त्यो सुजाता भन्ने जुन ग्वार होइन एउटा मुखियाको छोरी, अहिले चाहिँ यादवहरूले त्यो चाहिँ हाम्रै पुर्खा हो भनेर त्यहाँ वैशालीतिरको यादवहरूले, त्यो त बोधगयातिरको यादवहरूले त्यहाँ त्यो सुजाताको गाउँमा अहिले राम्रो गरेको छ उनीहरूले, उनीहरू अहिले बुद्धिस्ट पनि धेरै भएको छ।
हजुर हजुर। ए दाबी गर्छन् उनीहरू। ए हजुर हजुर।
अनि त्यसरी चाहिँ नि आउँदाखेरि ल बिहान सबेरै त्यो जुन चाहिँ सुजाताले आफ्नो दासीलाई, दुई तिनजना दासीहरूलाई ल तिमीहरू गएर त्यहाँ सफा सुग्घर गरेर आऊ, त्यहाँ देउता खिर चढाउनुभन्दा अगाडि भनेर पठाउँदाखेरि त्यहाँ त एकदम एकजना तपस्या गरेर बसिरहेको छ।
हजुर।
उनीहरू त झसङ्ग भए एकदम डर पनि लाग्यो, एउटा रोमाञ्चक पनि, ए ल देउतै
आएछ भन्ने भयो।
दौडेर फर्केर चाहिँ ल ल तिम्रो चाहिँ नि खिर खानलाई चाहिँ वृक्ष देवता आफै प्रकट भएर बसिरहेछ भनेपछि हतार पतर सबै आए होइन, आएर खिर चढाए।
हजुर।
अनि बुद्धले खिर ग्रहण गरे। अनि त्यसपछि खिर त्यो पात्र होइन, खिरको पात्र लिएर त्यहीँ खाएको होइन कि खिर पात्र लिएर अब उहाँको टाइम चाहिँ के छ भन्दाखेरि बिहान 12 बज्नुभन्दा अगाडि 11 बजेतिर उहाँको नुहाइधुवाइ गरेर खाने बानी रहेछ।
ए हजुर हो।
भिक्षा मागेर आयो बिहान, अनि त्यो चाहिँ नि 11 12 बज्नु अगाडि 11 बजेतिर नुहाइधुवाइ गरेर अनि त्यो खाएपछि अनि एकछिन आराम गर्ने उहाँको त्यस्तो रुटिन रहेछ।
भोजन गर्ने बानी। हजुर।
अनि उहाँले त्यो खिर लिएर त्यो पनि एउटा उसको पात्रमा के अरे यो श्रीखण्डको पात्रमा खिर राखेर ल्याएको, मगमग बासना आउने होइन।
हजुर।
अनि त्यो लिएर आएर अनि तल निरञ्जना भन्ने नदी छ त्यहाँ नुहाइधुवाइ गरिकन अनि त्यसपछि चाहिँ नै उहाँले खोलाको किनारमा बसेर भोजन गर्नुभयो।
भोजन गर्नुभयो।
अनि भोजन गरेर त्यो पात्र चाहिँ नै खोलामा फ्याँक्नुभयो।
हजुर।
अब यो कथा फेरि त्यो अर्कोतिर अब हामी यहाँ त्यो धेरै लामो जे भए पनि उहाँ त्यसरी चाहिँ नै त्यो खिर खाएर अनि उहाँ भनौँ न अनि जुन बोधगया अहिलेको बोधगया ठाउँमा त्यहाँ बस्नुहुन्थ्यो।
एकदम। हजुर हजुर।
अनि त्यहाँको त्यो पिपलको रुखमुनि उहाँ ध्यान गर्ने गर्नुहुन्थ्यो।
अनि त्यहाँ चाहिँ आएर अब ध्यान गर्नलाई भनेर दिउँसो आराम गरिसकेपछि अब 3-4 बजेतिर भनौँ न ऊ ध्यानमा बस्न थाल्दाखेरि अनि त्यहाँ गोठालाहरू त्यो भनौँ न भेडा बाख्रा चराउनेहरू पनि थिए।
हजुर।
अनि उनीहरूले त्यो घाँस त्यो त्यहाँ बुद्ध चाहिँ नि ध्यान बस्न लागेको देखेर भुइँमा केही पनि थिएन। अनि उनीहरूले त्यहाँ भनेको छ 8 मुठा घाँस त्यो गाईबस्तुले खुवाउने भनेर त्यो घाँस चाहिँ नि 8 मुठा त्यो आसन गरेर बस्नलाई भनेर त्यस कारण त्यो 8 मुठा घाँसको चाहिँ नि आसन बसेर अनि उहाँ ध्यान बस्नुभयो।
हजुर।
त्यसपछि राति भनौँ न उहाँले ज्ञान प्राप्त गर्नु पूर्णिमा त्यो जुन चन्द्रमा होइन उज्यालोमा चाहिँ उहाँको ज्ञान प्राप्त भयो।
ए उज्यालोमा।
अनि त्यो ज्ञान प्राप्त हुँदाखेरि उहाँले मारहरू आयो, मारले दुःख दियो भने त्यो चाहिँ के छ भने उहाँको त्यो PhD thesis complete गरेको जस्तो के उहाँले अब दुःखको निवारण होइन, दुःखबाट मुक्त हुने नि।
ए हजुर।
त्यसपछि उहाँले त्यसको तर्क छ नि त, उहाँले 4 आर्य सत्य पत्लाउनु भयो। भनेपछि दुःख त रियल हो, दुःख चाहिँ कोही पनि प्राणी दुःखबाट मुक्त होइन, सबै दुःख छ होइन।
छ। हजुर।
भनेपछि कसै कसैलाई मात्र दुःख हुने, कसैलाई दुःख नहुने होइन रहेछ।
हजुर।
यो मानिसहरू जति पनि छन् सब प्राणीहरू मानिसहरू सब जीव जन्तुहरू सबैलाई दुःख हुने, त्यो दुःख चाहिँ सत्य हो है भन्ने कुरा हो।
श्वास भएको चिजहरू।
दुःख त्यसै नहुने रहेछ, अनि दुःख हुनलाई त्यसको पछाडि कारण हुन्छ होइन।
हजुर। ए हो।
कुनै बिना कारणले दुःख हुँदैन, कुनै पनि कुरा कारण बिना उत्पन्न हुँदैन भन्ने खालको कार्यकारण कज एन्ड इफेक्टको थ्योरी राख्नुभयो।
हो।
उहाँको मेन खोज के थियो भन्दाखेरि त्यतिसम्म त उहाँले धेरै पहिले नै थाहा उ गरिसक्नु, इस्टाब्लिस गर्न सक्नुभयो त्यो सिद्धान्त।
हजुर। हो।
तेस्रो चाहिँ के छ भने दुःखबाट मुक्त कसरी हुने भन्ने खोज्यो हो नि त, दुःखबाट मुक्त हुन सकिन्छ कि सकिँदैन भन्ने खोज्यो हो नि।
एकदम।
तर उहाँले चाहिँ दुःखबाट मुक्त हुन सक्छ, त्यो दुःखबाट मुक्त भएको परिस्थितिलाई निर्वाण भनिन्छ भनेर उहाँको नयाँ त्यति बेलामा भनौँ यो विश्वको इतिहास, धर्मको इतिहासमा नयाँ सिद्धान्त भनेको दुःखबाट मुक्त हुन सकिन्छ, त्यो दुःख मुक्तको परिस्थितिलाई निर्वाण भनिन्छ भने नयाँ सिद्धान्त त्यही हो।
ए हजुर हजुर। भनेपछि निर्वाणमा पुग्यो भने दुःख सबै नष्ट भएर जान्छ।
अनि त्यो त थ्योरिटिकल जस्तो हो, तर त्यो निर्वाणमा प्राप्त गर्नलाई चाहिने तरिका छ कि छैन भन्दाखेरि उहाँले पत्लाउनु भनेको खास निर्वाण भन्ने कुरा पत्लाउनु भयो।
हजुर। तरिका के हो त?
अनि निर्वाण प्राप्त गर्नलाई चाहिँ उहाँले आफ्नो एउटा डिजाइन गर्नुभयो भनौँ न, त्यसलाई अष्टाङ्गिक मार्ग, 8वटा अङ्ग भएको एउटा जीवनको मार्ग, त्यो 8वटा जुन नियमहरू छ त्यो पालन गर्यो भने चाहिँ निर्वाण पुगिन्छ।
हजुर। ए अँ हजुर हजुर। ए दुःखबाट मुक्त हुन्छ।
निर्वाण पुगेपछि चाहिँ नि दुःखबाट मुक्त हुनेछ, किन निर्वाण पुगेपछि चाहिँ नि जति पनि काम गरिन्छ त्यसबाट दुःख उत्पादन हुँदैन।
हजुर हजुर।
यति हो उहाँले पत्लाउनु भएको।
ए
त्यही हो वैशाखको पूर्णिमामा राति त्यति पत्ता लगाइसकेपछि उहाँ चाहिँ शान्त हुनुभयो, उहाँ निर्वाण प्राप्त गर्नुभयो।
हजुर। ए अनि डाक्टर साहब जस्तो भनौँ न अब नेपालमा अलिकति विकासको कुराकानी गरौँ होइन, र नेवाबाट चाहिँ जस्तो बुद्ध धर्म चाहिँ अब जुन आएको छ उहाँको सिद्धान्तबाट चाहिँ ठ्याक्कै अलिकति कम हुँदै गयो
होइन, अब म त्यहाँ जानलाई के हो बुद्ध धर्म भनेको के हो भन्ने अलिकति बुझाउनलाई, न मान्छेले बुद्ध धर्म तर के हो त बुद्ध धर्म भनेर उहाँले पत्लाउनु भयो के हो भने, अब त्यसपछि उहाँले 35 वर्षमा होइन त्यो प्राप्त गर्नुभयो।
ओके।
उहाँ 80 वर्षसम्म बाँच्नुभयो।
एकदम
45 वर्षसम्म चाहिँ उहाँ गाउँ गाउँ सहर सहर देश देश घुमेर यो धर्म प्रचार गर्नुभयो है।
निरन्तर लाग्नु।
यता मगध, त्यस बेलाका ठुल्ठुला राजतन्त्रहरू, ठुला राज्यहरू, मगधको राजा पनि उहाँको होइन अनुयायी थिए।
हजुर
यता युपीमा आइसकेपछिको कोसल अझ ठुलो राज्य थियो, कोसलको राजा प्रसेनजित उहाँ पनि उहाँकै अनुयायी भयो।
हजुर हो। अनुयायीमै
यता मगधको चाहिँ बिम्बिसार होइन, त्यो मात्र होइन, त्यसपछि यता कोसम्बीको उता उता चारवटा ठुल्ठुलो राज्यका सबभन्दा ठुला राजाहरू सबै उहाँका चाहिँ नि अनुयायी भए र उहाँको धर्म फैलियो होइन।
हजुर
र यसरी फैलिँदाखेरि के भयो त भन्दाखेरि तपाईँको कोसल उहाँ चाहिँ बढी बस्ने चाहिँ श्रावस्तीमा, श्रावस्ती भनेको कोसल राज्यमा पर्छ।
हजुर हजुर।
श्रावस्ती भनेको अहिले लखनऊको छेउमा, लखनऊको नजिकै साहेत माहेत भन्ने ठाउँ अझै पनि छ। त्यहाँ चाहिँ कसरी त्यहाँ उहाँ बढी बस्न पुग्नुहुन्छ, उहाँ मगधमा होइन सब उहाँ चाहिँ बुद्धत्व प्राप्त गरिसक्नु भएपछि सबभन्दा पहिले के गर्नु बताउनु भयो, यो ज्ञान चाहिँ कसलाई बताउँ त मैले होइन। अब मैले त मानिसलाई दुःखबाट मुक्त गर्छु भनेपछि त मैले थाहा पाएर मैले मात्र गरेर त मान्छेको मुक्त हुँदैन,
भएन, विश्वभरि फैलाउनु पर्यो।
फैलाउनु पर्यो। तर उहाँले चाहिँ यसो विचार गर्नु, यो कुरा त फेरि जटिल छ। त्यस बेला अहिले त मान्छेहरूले बुझ्नु गाह्रो छ, त्यति बेला झन् कसरी बुझ्ने छैन, अथवा त्यो बुझ्नु सक्ने मान्छे पनि छैन, अन्धविश्वासमा बसेकाहरू।
एकदम हो, वाहन थिएन होइन, टाढा टाढा पुग्नु पर्यो।
यो वेदको चाहिँ उसमा होम यज्ञ होइन, बलि होइन, यो के अरे प्राणी हिंसा गरेर धर्म हुन्छ भने पञ्चबलि दिँदै, यस्तो यस्तो नरबलि दिने, मान्छे बार्ने, मान्छेको बलि दिँदै, घोडाको बलि दिँदै, त्यस्तो खालको त्यस बेलाको विश्वास मान्यतामा बसेकोलाई यस्तो खालको दार्शनिक कुराहरू त बुझाउनु सकिँदैन।
हजुर हो, हजुर हो, मान्यतामा बसेका मान्छेहरू।
तर पनि कसले बुझ्छ होला त भनेको, अनि उहाँले सम्झनु, उहाँको दुईजना ती गुरुहरू सम्झनु भयो, आलार कालराम र उद्धव रामपुत्र।
ए पहिलाको।
उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको थियो। अब मैले नयाँ कुरा जुन पत्ता लगाएको छु, उहाँहरूले पनि त्यो खोजी गरिरहनु भएको छ, उहाँहरूलाई यो सिकाउनुपर्छ भनेर उहाँले उहाँहरूलाई गर्न खोज्दाखेरि उहाँहरू दुवैजना मरिसकेको थियो।
हजुर हजुर।
त्यस कारण अब फेरि अब के गर्ने त, अब कसले बुझ्ला त भनेर भन्दाखेरि उहाँ सँगसँगै कपिलवस्तुको दरबार त्याग गरेर गइसकेपछि उहाँ सँगसँगै चाहिँ त्यही कपिलवस्तुकै दाङ छ नि अहिले, दाङ भनेको द्रोण वस्तु भन्छ त्यो पाली त्रिपिटकमा, अहिले दाङ भन्छ।
ए बितिसक्नु। हजुर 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 हजुर।
दाङ भनेको अहिले दाङ भनेर भन्छ, त्यो द्रोण भनेको दुना, दुना जस्तो होइन ठाउँ भएको, जस्तो काठमाडौँ पनि दुना जस्तो छ क्या भ्याली नि, त्यो दाङ पनि त्यस्तै।
ठाउँ भएको, आकृति भयो। हो हो, खाल्डो नै भयो।
त्यस कारण त्यो दुना जस्तो भ्याली ठाउँ भएको हुनाले त्यसलाई दोन वस्तु भन्छ।
ए
अनि त्यो दोन वस्तुको चाहिँ नि 5जना बाहुनहरू पनि, त्यो बाहुनहरू को त भन्दाखेरि बुद्ध जन्मँदाखेरि भविष्यवाणी गर्ने बाहुनहरू।
ए
उनीहरूले के भनेको थियो भने तिन मध्येमा 8जना ज्योतिषहरू थिए। उनीहरूले चाहिँ नि 7जनाले दुईवटा औँला उठाएको थिए, अनि सबभन्दा कान्छो ज्योतिषले एउटा मात्र औँला उठाएको थियो। अनि बुद्धले चाहिँ नि उनीहरूले के भनेको थियो भने दुईवटा औँला उठाएर यो चाहिँ नि राजा भयो भने चक्रवर्ती राजा हुन्छ, संसारकै होइन सम्राट हुन्छ, तर यो चाहिँ नि सम्भावना छ कि यो राजा हुँदैन, घर गृहस्थ छोड्यो भने सन्यासी बनेर जान्छ, त्यो भने बुद्ध हुन्छ होइन।
हजुर, भिक्षु नै हुने भयो।
बुद्ध भनेको सबभन्दा ठुलो अब नयाँ खालको धर्म उत्पादन गर्छ, प्रकाश गर्छ, सबैलाई मुक्ति दिने खालको हुन्छ भन्ने खालको ज्योतिषहरूको उनीहरूको त्यस बेला प्रेडिक्सन।
हजुर हो। ए प्रेडिक्सन।
त्यसमध्येमा एउटा मात्र औँला औँला भने सबभन्दा कान्छो भने कौण्डन्य भन्ने। अनि त्यो बुद्धले चाहिँ के अरे सिद्धार्थले दरबार त्याग गरेर जाँदाखेरि अनि उनीहरूले भने ल उसले त सन्यास लियो, अब त ऊ त बुद्ध बन्ने भयो होइन भनेर भन्दाखेरि राजा त भने सम्राट चक्रवर्ती त नहुने भयो।
एकदम। राजा त नरहने भयो, सम्राट नबन्ने भयो।
त्यति बेला चाहिँ को थियो भने त्यो 8जना ब्राह्मणहरूमा 7जना चाहिँ मरिसकेको थियो।
ए
त्यो कान्छो एकजना चाहिँ एउटा औँला उठाउने चाहिँ उसलाई चाहिँ भन्यो कि ल अब चाहिँ बुद्ध बन्ने भयो, अब यसको ज्ञान प्राप्त गर्ने हामी पनि उसको पछि सेवामा लाग्नुपर्छ भनेर। अनि त्यसपछि त्यो 8जनामा चाहिँ छोराहरू, उसका छोराहरूलाई भए पनि लाउनु पर्यो भनेर सोद्धाखेरि जम्मा 4जना, 7जनामा चारजनाको चाहिँ छोराहरू रहेछ।
हजुर। ए
ती 4जना छोराहरूलाई पनि लिएर 5जना बाहुनहरू अब कपिलवस्तु राज्यकै पार्ट हो त्यो दाङ पनि त्यस बेला।
हजुर हजुर
अनि उहाँले दरबार छोड्यो भनेपछि उहाँको पछि पछि लाएर उहाँले सेवा गर्दै बसेकाहरू।
हजुर।
पछि उहाँले चाहिँ त्यो हिन्दू उनी बाहुनहरू वेदहरूको त्यस कारण चाहिँ उहाँहरूले चाहिँ त्यहाँ नखाइकन तपस्या गर्दाखेरि यो त भयङ्कर तपस्या गर्ने ज्ञान प्राप्त गर्छ भने पछि मर्नै लाग्दाखेरि बुद्धले चाहिँ यो गरेर हुँदैन भने खान थाल्नुभयो।
ए
खाएर फेरि शरीर हृष्टपुष्ट बनिसकेपछि उनीहरूले यो अब यो यसले अब ज्ञान प्राप्त गर्दैन, यो त खाएर फेरि अब बिग्रियो, सकियो, यो हुँदैन भनेर पहिलाकै जस्तो उसलाई छोडेर ती 5जना चाहिँ नि जुन भनौँ न ऋषिहरू अनुयायीहरू उनीहरू चाहिँ नि यो बनारसको सारनाथ भन्ने ठाउँमा बसिरहेको थियो।
हजुर हो। पहिलाकै जस्तो हुने भयो भन्ने भयो। हजुर, अनुयायीहरू नै भनौँ। सर।
उनीहरू त्यहाँ बसेर अब बुद्धलाई छोडिसकेको थियो।
ए
अनि उनीहरूले भने मेरो पछि पछि मैले बुद्धत्व प्राप्त गरेपछि त्यो ज्ञान प्राप्त गर्छु भनेर आएका ती 5जना छन् नि, अब तिनीहरूलाई चाहिँ मैले ज्ञान दिँदाखेरि ठिक होला, उनीहरूले किनभने चाहेको थियो होइन, मलाई सेवा गरेको थियो भनेर।
हजुर हो, आशा पनि राखेको थियो।
अनि उहाँ चाहिँ सारनाथमा छ भने थाहा पाएर अनि बोधगयामा 7 हप्ता बुद्धत्व प्राप्त गरेर 7 हप्तासम्म त्यसको बारेमा अनुलोम विलोम गरेर त्यो थ्योरीलाई चाहिँ तलबाट माथिसम्म दोहोऱ्याउने, माथिबाट तलसम्म दोहोऱ्याउने चिन्तन कल्पना गरेर 7 ठाउँमा बसेर त्यहाँ अहिले बोधगया जाँदाखेरि त्यो ठाउँ 7वटा ठाउँ छ अझै पनि।
हजुर। ए
ती एउटा ठाउँमा एक एक हप्ता बसेर त्यसको चाहिँ तर्क वितर्क तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबै कुरा ट्याक्क मिल्छ।
हजुर।
जतिचोटि दोहोऱ्याए पनि कुराहरू चाहिँ नि मिस खाँदैन, भने साइन्टिफिक त्यो चाहिँ विज्ञानले चाहिँ नि तपाईँको परीक्षण गरेर देखाउँछ, जति परीक्षण गरे पनि त्यही रिजल्ट निक्लन्छ नि होइन।
ए हजुर हो, प्रमाणित भयो क्या। पटक पटक गर्ने। हो,
त्यस कारण उहाँको यो बुद्ध धर्मको ज्ञान भनेको एकदमै वैज्ञानिक, जतिचोटि टेस्ट गर्नुहोस् त्यही रिजल्ट निक्लन्छ होइन।
साध्य भन्नुभयो। ए
ज्ञान सिद्धान्त त्यसमा कुनै खोट छैन भन्ने उहाँले पुरा 100% यो सही हो भन्ने कुराको उहाँमा दृढ होइन एउटा निश्चित विश्वास भइसकेपछि उहाँले अनि त्यसपछि उहाँ सारनाथमा आउनुभयो।
हजुर हजुर, एकदम विश्वास भयो।
सारनाथमा चाहिँ उहाँहरूलाई अनि झन्डै 2 महिना जति सारनाथमा उहाँहरूलाई त्यहाँ सिकाउनु भयो।
हजुर हजुर।
पहिलो चाहिँ नि यही चार आर्य सत्यको बारेमा बताउनु भयो।
ए ए
त्यो चाहिँ कहिले भन्दाखेरि उहाँले त्यो वैशाख पूर्णिमामा प्राप्त गर्नुभयो, 2 हप्ता 50 दिन जति त्यहाँ बस्नुभयो। त्यसपछि उहाँ चाहिँ त्यहाँ हिँडेर आएर त्यहाँ पुग्दाखेरि आषाढको पूर्णिमाको दिनमा उहाँहरूलाई फेरि भेटेर त्यो ज्ञान प्राप्त। त्यस कारण वैशाख जेठ आषाढ 2 महिना लाग्यो भनेपछि 2 महिना भनेको तपाईँको कति भयो त 60 दिन।
हजुर, 60 दिन।
60 दिनमा उहाँ त 49 दिनसम्म त त्यहीँ बिताउनु भयो भने 11 दिन 10 दिन हिँडेर बनारस आइपुग्नु भयो। त्यो भने हामी अहिले पनि सायद त्यो मान्छे हिँडेर आयो भने 10 दिन लाग्छ होला है।
ए लाग्छ लाग्छ।
अनि सारनाथमा उहाँले उ गरेर अनि त्यहाँ 1 महिना के अरे यो वैशाख असाढ पूर्णिमाको दिनमा उहाँलाई धर्मचक्र प्रवर्तन सूत्र दिनुभयो, चार आर्य सत्य।
हजुर हजुर,
अनि आषाढ साउनको फेरि पूर्णिमामा उहाँहरूलाई अनत्त लक्षण सूत्र भनेर यो अनित्य दुःख अनात्मा भनेको एउटा फिलोसफी उहाँले दुईटा सूत्र छ, धर्मचक्र प्रवर्तन सूत्र, अनात्म लक्षण सूत्र।
हजुर हजुर। ए अँ,
यो दुईटा चाहिँ बुद्ध धर्मको सबभन्दा महत्त्वपूर्ण। यो दुईटा बुझेपछि बुद्ध धर्म करिब करिब बुझ्यो भने पनि हुन्छ।
ए दुईवटा हजुर।
मेन थ्योरी चाहिँ यो दुईटा सिद्धान्तहरू। त्यो चाहिँ गरिसकेपछि अब त्यसपछि त्यहाँ बस्दा बस्दा अरू करिब करिब अरू कति 55 जना अरू पनि त्यहाँ भिक्षु बन्न आए। त्यहाँको राजकुमारहरू थियो कि यश कुमार भन्ने।
ए थपे थपे। हजुर हजुर हजुर।
अनि 60 जना भइसकेपछि बुद्धले चाहिँ नै उनीहरूलाई त्यहीँ छोडेर अब तिमीहरू चाहिँ यो ज्ञान मैले दिइसकेँ, तिमीहरू गाउँ गाउँमा गएर यो ज्ञान प्रचार गर, म चाहिँ अब मगधमा गएर राजा बिम्बिसारलाई चाहिँ नै भेट्न जानुपर्छ।
अँ हजुर, ट्रेनिङ प्राप्त भयो।
किनभने त्यस बेला कपिलवस्तु छोडेर त्यहाँ मगधमा जानु हुँदाखेरि अब भनौँ राजकुमार होइन भर्खर अब कति 2 महिना जति लाग्यो होला कपिलवस्तुबाट जाँदाखेरि त्यहाँ चाहिँ मगधमा तपाईँको त्यो जुन राजगृह भन्ने जुन चाहिँ ठाउँ छ राजधानी, अब त्यहाँ चाहिँ भिक्षा माग्न लागेको थियो सडकमा होइन।
अँ हजुर हजुर। अँ
त्यहाँ हो हल्ला भयो, एउटा अपरिचित मान्छे त्यहाँ मगधको होइन तर एकदम देउता जस्तो उज्यालो, अब त्यो त राजकुमार ह्यान्डसम होइन एकदम त्यस्तो मान्छे सन्यासी भएर भिख माग्न आइरहेको छ बजारमा भने त्यो हल्ला राजा कहाँ पुग्यो, बिम्बिसार होइन।
हजुर, अँ अँ
अनि बिम्बिसार राजाले चाहिँ नि त्यहाँ उहाँलाई चाहिँ दौडेर को रहेछ मान्छे हेर्न आयो। हेर्न आउँदाखेरि त एकदम 29 वर्षको होइन, अब 29 वर्षमा दरबार छोडेको, एकदम जवान एकदम ह्यान्डसम होइन उज्यालो, अब त्यो छैन भिक्षा पात्र लिएर भिक्षु भनेर आइरहेछ होइन ज्ञानको खोजीमा।
अँ हजुर हो, भिक्षु बनेर आएको।
अनि उहाँले उहाँ फेरि त्यहाँको होइन, त्यसपछि उहाँहरूको संवाद हुन्छ।
अँ
बिम्बिसारले सोध्छ तपाईँ को हो, किन यहाँ यो मेरो देशमा भिक्षामा आएर सन्यासी बन्न आउनुभयो भन्दाखेरि उहाँले आफ्नो परिचय दिन्छ, म चाहिँ कपिलवस्तुको राजा शुद्धोदनको छोरा हुँ होइन, मैले चाहिँ ज्ञानको खोजीमा अहिले निक्लँदाखेरि तपाईँको यो उरुबेलामा चाहिँ म त्यहाँ जाब्रो ठाउँ छ त्यहाँ बसेर आएको, भिक्षाको लागि चाहिँ नि अब यहाँ राजगृहमा आइरहेको छु अनि आएको भनेपछि अनि राजाले चाहिँ ए किन तिमी त्यो गर्छौ र, अब कपिलवस्तुभन्दा ठुलो राज्य मगध, तिमी चाहिँ मलाई त खुसी लाग्छ, तिमी यहाँ आऊ, तिमीलाई पनि आधा राज्य म दिन्छु, तिमी यहाँ राजा भएर चाहिँ जनताको सेवा गर, किन यो बेकारको भनेपछि होइन म ज्ञानको खोजीमा आएको, त्यसो भए त म कपिलवस्तुमै राजा भएर बस्थेँ नि होइन भनेर भनेपछि अनि बिम्बिसारले के भनेको थियो भन्दाखेरि तपाईँले ज्ञान प्राप्त गरिसक्नु भएपछि मलाई त्यो ज्ञान चाहिँ नि सुनाउनु चाहियो, सुनाउन आउनुहोस् होइन, मलाई पनि यसको बारेमा जानकारी दिन आउनुहोस् भनेर भनेको कुरा हुन्छ।
हजुर, हो, बस हो नि, चाहियो। अँ अँ ए
मैले ज्ञान प्राप्त गरिसकेपछि तपाईँलाई म ज्ञान दिन आउँछु भनेको हुनाले उहाँले त्यो सम्झेर अब यो राजालाई चाहिँ मैले यो ज्ञान चाहिँ दिनुपर्छ भनेर उहाँ भेट्न जाँदाखेरि बाटोमा अहिले जुन चाहिँ गया भन्ने ठाउँमा त्यहाँ चाहिँ नि यो त्यो जटाधारी बाहुनहरू बस्थे, 3जना दाजुभाइहरू, गया काश्यप, दधि काश्यप, उरुबेला काश्यप भन्ने, उरुबेला भन्ने ठाउँमा तिनीहरूको चाहिँ यो गया काश्यप भन्ने मान्छेको चाहिँ नि 500 जना शिष्यहरू थिए, बाहुनहरू थिए, त्यो बटुकहरू है उसका अनुयायीहरू।
हजुर, ए भेट्न जानु हो। अँ हजुर। अनुयायी। हजुर हजुर।
अनि अर्को चाहिँ नि दधि काश्यपको चाहिँ नि 300 जना, अनि गया यो के अरे अर्को उरुबेला काश्यप, अरू 3 जना दाजुभाइहरूको 3 जना मठ, 3टा मठमा 1000 चाहिँ नि रे उहाँहरूले चाहिँ त्यहाँ गएर उहाँहरूलाई चाहिँ के गर्नु भने यो ज्ञान दिनुभयो।
शिष्यहरू थिए।
ज्ञान तिमीहरू जुन अहिले यो ऋषिमुनि जस्तो भएर बाहुन भएर जुन पाठ साठ घिउ यज्ञ आगो बालेर बस्छौ नि, त्यसबाट ज्ञान प्राप्त हुँदैन, तिमीहरू मुक्ति प्राप्त हुँदैन, तिमीहरू भ्रममा छौ।
हजुर।
त्यस कारण सही होइन सत्य भनेको यो ज्ञान प्राप्त गर्नको लागि त्यो भनेर भनेपछि उनीहरू चित्त बुझ्यो, उनीहरू सबै भिक्षु भए।
बेकार हो यो। ए।
त्यस कारण उहाँ त्यहाँबाट अब बुद्धत्व प्राप्त गर्नुभएको 49 दिन गया अहिलेको बोध गयामा, त्यसपछि 10 दिन घुमेर सारनाथमा 1 महिना होइन, त्यहाँबाट फेरि घुमेर आएर यता गएर त्यहाँ आइपुग्दाखेरि झन्डै झन्डै 4-5 महिनाभित्रमा उहाँको अनुयायी सुरुमा 60 जना त्यहीँ बनारसमै छोडेर जानुभयो।
हजुर। हजुर हजुर हजुर।
1000 भिक्षुहरू चाहिँ नि उहाँको अनुयायी भिक्षुहरू पछि लिएर चाहिँ नि उहाँले के लाग्यो किन बनाएको भन्दाखेरि उहाँले अब बिम्बिसार राजालाई चाहिँ नि फेरि एक्लै खुरुक्क गएर त्यो मैले ज्ञान प्राप्त गरेँ भनेर भन्दाखेरि फेरि पत्याउँदैन होला होइन।
भन्नुभयो।
त्यस कारण मैले त्यो किनभने बुद्ध एकदमै के भन्ने सबै कुरा थाहा पायो कि पोलिटिक्स पनि थाहा पाएको मान्छे भनौँ नि त।
हजुर हजुर हो।
उहाँ एक्लै गएर यस्तो ज्ञान प्राप्त गरेँ भन्दाखेरि राजाले विश्वास के भन्ला, उसलाई त पत्यार लगाउने एउटा वातावरण एउटा जमात पनि देखाउनु पऱ्यो नि।
विश्वासै गर्दैन, के हो के हो। जमात चाहियो।
1000 त्यो अब त्यो मगधका चाहिँ टप ब्राह्मणहरू सबैलाई भिक्षु बनाएर अनि त्यहाँ चाहिँ बिम्बिसार राजा चाहिँ अकमकिए थियो कि उनीहरूले त्यहाँको एकदम जान्ने ब्राह्मण भनेर चाहिँ ती तिनजनालाई मानिरहेको, पूजा गरिरहेको, दान गरिरहेको होइन, उनीहरूको ढोगिरहेको मान्छेहरू त बुद्धको पछाडि चिल्लो भएर आउँछ, जटासटा फालेर ड्रेसहरूको लाएर।
के भयो यो? हजुर। अचानक भिक्षु बनेर आउँछ।
अनि उहाँलाई कन्फ्युज लाग्छ कि यो चाहिँ नि यो बुद्ध यो के भएको, यो कन्फ्युज, यो साँच्चै बुद्ध त्यो बुद्धलाई पनि चिनेको त्यहीँ बसेर यो बुद्धको चेला भएको हो कि अथवा बुद्ध उनीहरूको चेला भएको हो भनेर।
कन्फ्युजन भयो।
त्यसपछि चाहिँ बुद्ध अगाडि छ, अनि सबैले बुद्धलाई चाहिँ नमस्कार गरेर त्यो गुरुहरू तिनजनाले पनि छ, अनि सबैले गरेर आउँदाखेरि
बुद्धको चाहिँ चेला भएको रहेछ भन्ने।
अनि बिम्बिसारले चाहिँ नि त्यो ख्याल ठट्टा जस्तो साधारण कुरा जस्तो लागेको थियो नि उसलाई त्यो स्वीकार। त्यसपछि त्यत्रो अब त्यो राज्यका चाहिँ सारा ब्राह्मणहरू चाहिँ नि होइन त्यस बेलाका मठमा बसेका जटाधारीहरू सबै भिक्षु भएर आएपछि बिम्बिसार एकदमै के भन्ने अचम्भित आश्चर्यचकित भयो एकदम।
आश्चर्यचकित भयो।
त्यसपछि बुद्धलाई होइन वन्दना गरेर अनि दरबारमा चाहिँ भोजनको लागि लिनुभयो, अनि भलाकुसारी भयो। अनि त्यसपछि अब तपाईँको चाहिँ अब के अब यत्रो जमात छ कहाँ बस्नुहुन्छ भनेपछि उहाँले भन्नु कि मेरो राजगृह यहीँ मगधमा बस्नुहोस् तपाईँ होइन, म सेवा गर्छु भनेपछि अनि उहाँले चाहिँ तपाईँहरूले बस्नुको लागि भनेर उहाँले एउटा वेणुवन पनि दान गर्नुभयो।
हजुर।
त्यो पहिलो बिहार अहिले राजगृह जाँदाखेरि त्यो वेणुवन अझै पनि छ त्यहाँ।
ए। हजुर हजुर।
अहिले जापानिजहरूले शान्ति स्तूप एउटा पनि बनाइसकेको छ अहिले पहिलो बिहार चाहिँ त्यहाँ बनायो।
हजुर। ए।
यसरी चाहिँ नै बुद्ध धर्म सुरु भयो होइन, मगधमा सुरु भयो।
नेपालमा है स्टार्टिङमा। हजुर हजुर।
त्यसपछि मगधमा चाहिँ के थियो भन्दाखेरि तपाईँको कोसल ठुलो हो के, मगधभन्दा कोसल ठुलो हो। अनि मगधमा त्यस्तो सेठहरू धनी मानिसहरू त्यति थिएन कि एउटा बिम्बिसार राजा चाहिँ। त्यस कारणले कोसलका चाहिँ व्यापारीहरू धेरै त्यहाँ व्यापार गर्न आउँथे।
हजुर।
त्यसमध्येमा एकजना चाहिँ नि व्यापारी त्यहाँ त्यस बेला राजगृहमा व्यापार गर्दै आइरहेको थियो, अनि राजा कहाँ पनि आइरहन्छन् व्यापारीहरू। अनि बुद्ध त्यहाँ भएको ठाउँमा त्यो देखेर एउटा सबभन्दा एकदमै धनी मगध यो कोसलको धनी पनि त्यहाँ आइपुगेको।
हजुर हजुर। व्यापारी।
अनि उसले त्यो देखेर राजाले पनि ढोगिरहेको देखेर उसले पनि ढोग्यो। अनि बुद्धको कुरा सुन्यो, सुनाएपछि ऊ पनि कन्भर्ट भयो, ऊ पनि प्रसिद्ध भयो।
ए।
त्यसपछि उहाँले के भने म कोसलको होइन श्रावस्तीको म सेठ हो, त्यस कारण चाहिँ नि बुद्धलाई उहाँले निमन्त्रण गर्नुभयो, तपाईँ चाहिँ कोसलमा आउनुहोस्, म त्यहाँको सबभन्दा ठुलो सेठ हो, म चाहिँ तपाईँलाई होइन सेवा गर्छु गर्नु भन्यो भने अनि उहाँले एक्सेप्ट गर्नुभयो।
हजुर। ए, यहाँ पनि आउनु पर्यो। हजुर। त्यहाँ पनि ज्ञान विस्तार गर्नु पर्यो भने निमन्त्रणा गर्नु।
त्यसपछि उहाँ चाहिँ त्यहाँबाट अनि कोसलमा श्रावस्तीमा त्यो अनाथपिण्डिक भन्ने नाउँ हो, अब उसले चाहिँ भनेपछि ऊ फर्केर अब अनाथपिण्डिकमा भगवान् बुद्धलाई अब आउँछ, ऊ त हजारौँ भिक्षुहरू साथमा आउँछ, अब कहाँ बसाउने, के खुवाउने पेसाउने पेसाउने।
हजुर।
त्यसपछि उहाँलाई लाग्यो कि यस्तो ठुलो भगवान् मैले मेरो उसमा आउनुहुन्छ भने उहाँले बस्ने ठाउँ चाहिँ एकदम राम्रो ठाउँ बनाउँछु म, एउटा बिहार चाहिँ बनाएर दान गर्छु भनेर चाहिँ उहाँले अनि त्यो श्रावस्तीमा जग्गा खोज्नुभयो।
हजुर हजुर।
जग्गा खोज्दा खोज्दा उहाँले चित्त बुझेको जग्गा चाहिँ एकजना त्यहाँको कोसलकै एकजना राजकुमार रहेछ होइन, जेठ राजकुमार भन्ने, उसको जग्गा चाहिँ उसलाई मन परेछ।
हजुर हजुर।
अनि त्यो सेठले चाहिँ, सेठ त राजाहरू त धनी नि, अनि सेठले त्यो राजकुमारसँग कुरा गर्यो, तिम्रो जग्गा चाहिँ म भगवान् बुद्धलाई बिहा निमन्त्रण गरेँ, आउँदाखेरि बस्नुको लागि मैले बिहार बनाउनु लागि पर्यो, त्यस कारण तिम्रो जग्गा चाहिँ मलाई चाहियो, किन्नु पर्यो, कति पैसा लिन्छौ भनेर भन्दाखेरि उहाँले भने मेरो जग्गा त तिमीले किन्नै सक्दैनौ, अमूल्य होइन, तिमीले किन्नै सक्दैनौ, के सुनले बिछाउनु पर्छ होइन, मेरो जग्गा सुनभन्दा महँगो छ, तपाईँले सुनले बिछाएर बिछाउन सक्नुहुन्छ सुनको सिक्काले भनेपछि उहाँले चाहिँ ल ठिक छ, सुनको सिक्का बिछाएर तपाईँको जग्गा किन्छु।
धनी धनी। हजुर। अनि
उसले ख्याल ठट्टाले भनेको।
हजुर हो,
पछि त त्यो राजकुमार त फसिहाल्यो होइन।
एकदम
त्यसपछि कानुन चाहिँ सबै राजाको अगाडि कराल राखेर त्यो जुन, अनि उहाँले त्यो सुनको असर्फीले चाहिँ नि भरेर त्यो जग्गा किन्नुभयो होइन।
हो, बोली खुस्किहाल्यो। ए
अनि त्यस कारण त्यहाँ चाहिँ अहिले पनि त्यो ठाउँ छ, अहिले पछि उत्खनन गरिसकेपछि अहिले साहत माहात भन्ने छ, लखनऊबाट नजिकै छ होइन।
हजुर हो। ठ्याक्कै कुन ठाउँ भनिन्छ त्यहाँनिर? ए
त्यो पहिलेको चाहिँ नि श्रावस्ती भन्छ, कोसलको राजधानी थियो।
हजुर हजुर
त्यहाँ चाहिँ उहाँले बिहार बनाउनु भयो, अनि भगवान् बुद्ध त्यहाँ आउनुभयो। त्यहाँ पछि त्यो राम्रो बिहार थियो, अरू पनि बिहारहरू त्यहाँ दान गरे, अरू सेन्टरहरूले पनि बनाइदिए।
हजुर हजुर।
त्यस कारण त्यहाँ निकै कम्फोर्ट थियो र भगवान् सेन्टर पनि छ कि युपीको सेन्टरमा।
एकदम। अँ
अनि भगवान् बुद्धले 45 वर्षमा चाहिँ झन्डै झन्डै 27-28 वर्ष जति चाहिँ नि वर्षावास, बर्खामा चाहिँ बाहिर जानुहुन्न, एउटै बिहारमा त्यहाँ चाहिँ बिताउनु भएको ठाउँ हो क्या।
ए
अब एउटा त्यो भयो होइन। अर्को चाहिँ के छ भन्दाखेरि उहाँ अनि कपिलवस्तुमा पनि एक दुईचोटि आउनुभयो।
हजुर हजुर। बिचमा।
उहाँले कपिलवस्तु आफ्नो देशमा पनि उहाँको आफ्नो बुवालाई पनि उ गर्नुभयो।
हजुर हजुर
कपिलवस्तुमा अहिले हामी कपिलवस्तु गऱ्यो भने उहाँ सबभन्दा पहिला आएको ठाउँ भनेर अहिले उडान भन्छ, निग्रोधा राम भन्छ, त्यहाँ त्यो ठाउँ अहिले पनि छ, त्यहाँ हेर्नु गयो भने।
हजुर हजुर हजुर।
यसरी चाहिँ नि कपिलवस्तुमा पनि आइरहने, तर बढी चाहिँ नि बिहार र युपी अनि अलिकति मध्य प्रदेश, अलिकति यो तल जमुनाको पारी त्यतातिर बढी उहाँ घुम्ने हुन्छ।
ए
45 वर्षसम्म उहाँ चाहिँ धर्म प्रचार गरेर बस्यो।
हजुर।
अनि धेरै बस्ने चाहिँ कोसलमा होइन, वर्षावास बस्ने। अनि कोसलको राजा र बिम्बिसार चाहिँ उहाँको अब अनुयायी साथी जस्तो पनि हो एउटै तर कोसलको राजा चाहिँ नि मगधभन्दा अलिक ठुलो हो क्या त्यो।
हजुर हजुर।
कोसलको राजाले के दम्ब थियो भने भगवान् त मेरो राज्यमा बढी बस्नुहुन्छ।
ठाउँमा पो छ।
उहाँको मनमा के लाग्यो भन्दाखेरि होइन, म चाहिँ भगवान् बुद्धसँग अझ बढी नजिक छु भनेर सम्बन्धै गाँस्नु पर्यो, पारिवारिक सम्बन्धै गाँस्ने भगवान् बुद्धको परिवारसँग।
हजुर
उहाँले के भने भगवान् बुद्धको परिवार भनेको कपिलवस्तुको शाक्यहरू, त्यसकारण कपिलवस्तुका शाक्यहरूको एकजना राजकुमारीसँग बिहा गर्ने अनि उसबाट जन्मेको छोरालाई चाहिँ नि मेरो उत्तराधिकारी बनाउने, भगवान् बुद्धको परिवारसँग मेरो चाहिँ म भगवान् बुद्धसँग एकदमै नजिक।
हो। हजुर हो। हजुर एकदम।
अनि त्यसपछि भगवान् बुद्धको प्रभाव अनुसार चाहिँ उहाँ अझ सबभन्दा ठुलो राजा बन्न पाउने भयो भन्ने खालको उहाँको त्यस्तो विचार गरेछ।
हजुर हजुर।
र उहाँले चाहिँ नि त्यो कपिलवस्तुमा प्रस्ताव पठाएछ,
हजुर हजुर।
तपाईँको चाहिँ एकजना राजकुमारी मलाई होइन बिहा गर्न दिनुहोस्, होइन मेरो मौसँग है, राजासँग है, प्रसेनजीसँग।
छोरासँग बिहे गरिदिनु भयो। ए
अब उनीहरूको त राजाहरूको त कति श्रीमती हुन्छन्, तर त्यसमा अग्रमहिषी भनेको मुख्य सबभन्दा सिनियर रानी नै बनाउँछु, महारानी नै बनाउँछु, अनि उसबाट जन्मेको छोरालाई चाहिँ म मेरो राज्य उत्तराधिकारी बनाउँछु भनेछ।
हुन्छ हो एकदम। राज्य उत्तराधिकार।
यो त शाक्यहरूको अब कपिलवस्तुमा शाक्यहरूको राज्य। अब शाक्यहरूको चाहिँ के हो त भने उनीहरूको डेमोक्रेटिक फेरि चाहिँ गणराज्य, कुनै पनि निर्णयहरू यो त राजनीतिक निर्णय भयो।
ए हो हो
अब त्यहाँ त्यस बेला चाहिँ नै शुद्धोधन बितिसक्नु भएको थियो, बुद्धको राजा, बुद्धको बुवा त बितिसक्नु भएको थियो।
हजुर। ए अरू नै राजा थिए है?
त्यस बेला महानाम भन्ने शाक्य चाहिँ नै चुनिएको, त्यहाँ कपिलवस्तु गणराज्यको राजा महानाम थियो।
ए
अनि तिनीहरूको चाहिँ के छ भने यहाँ पार्लियामेन्ट भन्दै जस्तै त्यहाँ सन्थागार भन्ने छ। त्यो पार्लियामेन्ट 500 जना चाहिँ सांसदहरू हुन्छ त्यहाँ शाक्यहरूको।
हजुर हजुर।
त्यो कपिलवस्तुमा, कपिलवस्तु अहिलेको जिल्ला जस्तो होइन, ठुलो राज्य हो।
ए
झन्डै झन्डै नेपालको आधा आधी जति नै त्यो पुरानो हेर्दाखेरि नेपालको तपाईँको उता कर्णालीदेखि झन्डै झन्डै यो नारायणीसम्मको भेग अलिकति पहाडमाथि तल कपिलवस्तु र कोलिय दुईटा राज्य हो।
ए एरिया सबै कपिलवस्तु नै पर्छ है। हजुर।
बिचमा यो तिनाउ नदी छ नि, तिनाउ नदीको यता शाक्य राज्य यता कोलीहरूको राज्य थियो, तर एउटै हो उनीहरू बिहा स्याहा चल्ने।
हो हजुर हजुर।
अनि त्यहाँ चाहिँ पार्लियामेन्टमा के निर्णय भयो त भन्दाखेरि एउटा कथा छ कि तिनीहरूको शाक्य र कोलियको बारेमा। फेरि उनीहरूको उत्पत्तिको कथामा के छ भन्दाखेरि त्यो मतलब लामो छ त्यो कथा, तर उनीहरूको बिहा हुने कोलिय र शाक्यहरूको विवाह चाहिँ कोलिय र शाक्य बिचमा मात्र हुन्छ, अरू जातिसँग हुँदैन।
त्यहाँभन्दा अरू गर्न पाइएन।
किनभने तिनीहरूको उत्पत्ति नै त्यस्तो भएको हो क्या।
ए हजुर।
तिनीहरू वास्तवमा दाजुभाइ अथवा दिदीबहिनी दाजुभाइ पर्छ के, फुपू र मामा पर्छ के।
हो।
त्यहाँ फुपू चेली मामा चेलीको चाहिँ नि विवाहको पद्धति रहेछ यो शाक्य र कोलीहरू।
ए
जस्तो सिद्धार्थ गौतमको विवाह यशोधरासँग भयो, यशोधरा कोलीय है।
हजुर। ए
अनि फेरि बुद्धको आमा प्रजा यो मायादेवी ऊ पनि कोलियको राजकुमारी हो होइन।
को सन्तान।
अब कोलियको चाहिँ नि भनौँ न फुपूहरू भयो भने तपाईँको यता मामाहरू चाहिँ नि शाक्यहरू भयो। त्यसै चाहिँ मामा र फुपूको छोराछोरीहरूको बिचमा बिहा भयो।
ए बिचमा विवाह।
त्यस कारण अरूसँग अब तिनीहरूको शाक्य र कोलिय भन्ने उत्पत्ति हुँदाखेरिदेखिको यो चाहिँ रहेछ।
एकदम
उनीहरूले भने हाम्रो त यस्तो पद्धति छ, परम्परा छ, हामी त्यो कोसल चाहिँ अर्कै जातको पर्यो होइन, उसँग त हामी दिँदैनौँ छोरी भन्दाखेरि।
हो। अनि कहाँ हो कहाँ हो होइन।
तर ऊ चाहिँ ठुलो फेरि कोसल अहिलेको भारत र नेपाल जस्तो, कपिलवस्तु भनेको नेपाल जस्तो सानो, अब कोसल भनेको भारत जस्तो ठुलो, अब शक्तिशाली पनि राजा रिसायो भने त हमला गर्छ, फेरि अलिअलि जेल पनि ऊ पनि खटपट पनि भइरहने।
हजुर। धेरै ठुलो। हजुर हजुर।
त्यस कारण चाहिँ अब समस्या पर्यो। त्यसपछि एउटाले के त्यहाँ के निर्णय भयो भन्दाखेरि ठिक छ, हाम्रो चाहिँ नि रानीहरू अब राजाको चाहिँ दासीहरू पनि हुन्छन् होइन, एकजना चाहिँ महानाम राजाको दासी पुत्री एकदम सुन्दर चाहिँ नि वासव खटिया भन्ने रहेछ।
उसलाई पठाइदिउँ।
ऊ राजकुमार चाहिँ अब त्यो भनौँ न ऊ परिवारको त्यो ऊ चाहिँ होइन त दासीपट्टिको खटिया नै हो, छेत्री नै हुन्छ, तर जे पनि अफिसियल रानी होइन।
ए हजुर हजुर।
त्यस कारण चाहिँ नि उसको छोरीलाई चाहिँ नि आऊ आफू तिम्रै छोरी हो होइन, तिम्रै रगतको हो, ऊ छोरी पनि हो, उसैलाई हामी बिहा गरेर पठायौँ। अनि हाम्रो त्यो कोलिय र शाक्यहरूको बिहाको कुरा पनि मिल्यो, उसलाई पनि समस्या भएन भनेर त्यो बिहा गरेर पठाइदियो।
मिल्यो। ए
पठाइदियो कि त्यो वासव खटिया भन्ने। अनि प्रसेनजित राजा पनि दङ्ग भयो, ल म त शाक्यको चाहिँ नि भगवान् बुद्धको चाहिँ नि नातेदार ल्याएर चाहिँ मैले बिहा गरिसकेँ भने छोरा पनि पायो।
हुने भयो। हजुर हजुर
छोरा पनि एकदम तगडा निक्ल्यो होइन, विदुडप भन्ने।
हजुर।
ऊ चाहिँ अब युवराज पनि भए होइन, ऊ महारानी भए, उनीहरूको एकदम थियो। पछि चाहिँ नि यो जुन यो विदुडप भन्ने राजकुमार अब 16-17 वर्षको छिटो भएपछि उसलाई के लाग्यो भन्दाखेरि कहिले पनि मामाको घरमा चाहिने गएको छैन, बोलाउँदैन पनि, किन ऊ त बथ्यातिरको भएको हुनाले मामाका त्यसलाई उसलाई बोलाउनु पनि भएन।
हजुर हजुर। भएन।
तर उसलाई लाग्यो अरू सबै उहाँको साथीभाइहरू छ है, मामाको घर जान्छन् अनि यहाँ रमाइलो हुन्छ, मामाको घरमा यस्तो हुन्छ उस्तो हुन्छ होइन, जे पनि रमाइलो हुन्छ, ऊ चाहिँ जानु पायो। त्यस कारण उसले आमाले भन्यो कि खोइ मेरो त मामाहरूका कहिले बोलाउने भने मलाई पनि मामाको घर जानु पर्छ, कपिलवस्तु जानु पऱ्यो, अनि मामाको छोराछोरीहरूसँग चाहिँ म पनि यसो चिनजान गर्नु पऱ्यो रमाइलो मेरो साथी भनेर भने हो पनि हो।
छैन कि क्या हो।
तर चाहिँ उसको आमालाई त थाहा छ ऊ त दासीपुत्री, उसलाई त मान सम्मान गर्दैन।
हजुर हो।
अब दासीको नोकरको छोरालाई त्यहाँ पो राजकुमार भयो होइन, त्यहाँ पो युवराज, यहाँ त खास दासीपुत्री हो, दासीपुत्रीको छोरा हो, मान सम्मान हुन्छ।
एकदम गर्ने कुरा भएन। दासी हो।
उसले खबर पठायो, ल है यस्तो आउँदैछ, ऊ बदमास पनि छ, उसलाई चित्त दुख्यो भने फेरि तिमीलाई ऊ गर्ला, मिलाउनु भनेर भनेछ। आउँदाखेरि त्यहाँ एउटा धेरै नाटक गरेर उसलाई होइन खानपान सम्मान गरेर नक्कली सम्मान गरेर पठाएको हुन्छ।
सम्मान गरियो। ए
फर्किने बेलामा चाहिँ के भएको छ भने त्यो कपिलवस्तु दरबारभित्र बस्दाखेरि उसलाई खानासाना खुवाएको सबै ठाउँ चाहिँ नि ऊ फर्किसकेपछि यो सफा गरेर के शुद्धिकरण गरेको भनौँ न, अब पानी चोख्याइरहेको उसको के भइरहेछ भने ऊ जाँदाखेरि उसको तरवार चाहिँ त्यहाँ छोडेको रहेछ बसेको ठाउँमा, तरवार एउटा छ।
हजुर हजुर हो। चोख्यायो भनौँ, बिर्सेको।
त्यस कारण उसको बडीगार्ड उसको भनौँ न अङ्गरक्षक चाहिँ लिन आएको रहेछ।
अङ्गरक्षक भनौँ न।
आउँदाखेरि त्यहाँ चाहिँ त्यो त्यहाँको दास दासीहरू चाहिँ कराएर चाहिँ ए हाम्रो दासी पुत्र यत्रो भएछ राजघरमा, त्यहाँ त यहाँ आएको यस्तो भनेर सफा गरेर कराइरहेको थियो।
ए
उसले सुनेछ दासी पुत्री भन्छ, दासी पुत्र भन्छ, फेरि यो चोखाइरहेछ, के गरेको भने यो हाम्रो दासी पुत्र चाहिँ त्यहाँको पो राजा हुन्छ होइन, हाम्रो त यहाँको त दासी पुत्र हो नि त भनेर त्यो नोकरहरू कराइरहेको थियो।
सुन्यो सबै। हजुर, युवराज हो।
त्यसपछि उसलाई सुनाएछ, हजुर त त्यहाँको दासी पुत्र रहेछ, दासी पुत्रीको छोरा रहेछ, त्यहाँ त एकदम तपाईँ बसेको ठाउँ त चोखाइरहेछ, तपाईँलाई त अपमान भएको रहेछ भनेर भनेपछि रिसा, ए त्यस्तो हो, त्यसो भए म चाहिँ त्यो बालाई चाहिँ दुध पानीले चोख्याएको ठाउँमा अब त्यही ठाउँमा बगेर शाक्यहरूको रगतले फेरि म चाहिँ चोख्याउँछु भनेर उसले चाहिँ गएर अनि बाउलाई चाहिँ कु गरेर कोसल नरेश प्रसेनजितलाई उनीहरूले बर्खास्त गरेर आफू राजा भएर कपिलवस्तुमा हमला गर्यो।
ए ए हजुर भन्यो। ए ए पहिलोचोटि।
हमला भनेर त्यहाँ भएछ दुई तिनचोटि आउँदाखेरि बुद्धले रोकेको छ, पछि लास्टमा हमला गर्यो, शाक्यहरूको नरसंहार।
ए
अब यो कुरा बुद्धिज्मको थाहा त छ, तर बुद्धको परिवारको परिस्थिति कसैलाई थाहा छैन नि, यो इतिहासको लेखेको घटना, तर मान्छेहरूले त्यसको चासो हुँदैन, थाहा हुँदैन।
हजुर हो, छैन छैन।
तर खास के हो भने भगवान् बुद्धको नाउँ चाहिँ एकदम उजागर भयो, जताततै देउता जस्तो भयो, तर उसको परिवारको चाहिँ बेहाल भयो। त्यो ठुलो राजाले नरसंहार।
ए
अब तपाईँ नरसंहारको कुराहरू कहाँ कहाँ लेखेको छन्, जस्तो ह्वेनसाङ, चाइनिज ह्वेनसाङको रेकर्डमा कपिलवस्तुको बारेमा व्याख्यामा त्यहाँ चाहिँ 10,000 शाक्य सेनाहरू मात्र मारेको थियो।
हुन्छ हो। अनि
त्यो सेना मारेर चाहिँ फालेको लास फालेको चाहिँ अहिले पनि लम्बो सागर हवा भन्ने एउटा पोखरी छ, त्यहाँ तिनीहरूको शाक्यहरूको रगतले भरिएको ठाउँ भनेर अहिले पनि त्यो ठाउँ हेर्दै जाने ठाउँ बनाएको छ।
हजुर भरि भयो है। हजुर हजुर।
अहिले लुम्बिनी विकास कोषले त्यो पनि एउटा ठाउँ हो, सागर हवा पोखरी।
ए
त्यसरी चाहिँ नि कोसलको त्यो राजा विरूढवले शाक्य र कोलीहरू पनि हो, तिनीहरूलाई चाहिँ हमला गर्दाखेरि अब कति मारे, लाखौँ मान्छे होला। त्यस बेला अब 6-7 लाख जति पपुलेसन छ भन्ने खालको अन्दाज छ त्यो कोसल र शाक्यहरूको।
अनि हो। हजुर हजुर।
अब दुइटै मिलाउँदाखेरि अहिलेको नेपाल जत्रै जत्रै हुन आउँछ होइन।
बिचमा। हजुर हजुर।
अब त्यसरी चाहिँ हुँदाखेरि तिनीहरू अब ज्यान बचाउनलाई कति भागे, कता कता सारा चराई चारैतिर भागे, कोही भागेर अफगानिस्तानसम्म पुगेको छ, त्यो कुरा पनि ह्वेनसाङको रेकर्डमा लेखेको छ।
हजुर हजुर हो। ए हजुर हो,
कोही चाहिँ भागेर श्रीलङ्कासम्म पुगेको छ, अहिलेको श्रीलङ्काको सिङ्गलिज भन्नेहरू पनि कपिलवस्तुकै शाक्यहरूको सन्तानहरू।
शाक्यहरू नै हुन्।
कोही चाहिँ बर्मासम्म पुगेर अहिले बङ्गलादेशको चकमा भन्नेहरू पनि तिनीहरू नै हो शाक्यहरू।
हजुर हजुर।
तर एक भङ्गालो चाहिँ यहाँ भागेर आएकाहरू काठमाडौँ आए।
ए ओके।
त्यो चाहिँ भगवान् बुद्ध करिब करिब 75, 76, 77 कति वर्षको एजमा बुद्ध बुढा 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 भइसकेको बेलामा यो घटना भयो।
हजुर हजुर हजुर।
उनीहरू चाहिँ भागेर यहाँ काठमाडौँमा आइपुगे शाक्य र कोलीहरू होइन।
हजुर हजुर।
अनि केही चाहिँ भागेर गएकाहरू तल वीरगन्जतिर पुगेका छन्।
हजुर
अब वीरगन्जतिर पुगेकाहरू चाहिँ नि मौर्य भए, त्यहाँ मोर पालेर बसे, चन्द्रगुप्त मौर्य, अशोक मौर्यहरू, उनीहरू पनि शाक्य समुदाय, कपिलवस्तुकै शाक्यहरू हो।
ए मौर्य हो। ए पछि चेन्ज भयो, मौर्य भयो।
भनेपछि नाउँ चाहिँ उनीहरूले त्यहाँ फेरि शाक्य भनेर गऱ्यो भने कोसलले मार्छ, कोसलको सेनाले, त्यसै उनीहरूले ठाउँ ठाउँमा नाउँ चेन्ज गरेको छ।
ए ओके।
तर यहाँ काठमाडौँमा आउनेहरू चाहिँ नि कोलीय होइन, शाक्य कोलीय भनेर नि, किन यहाँ सेफ, यो चाहिँ खाल्डो एउटा भनौँ न हिडन भ्याली जस्तो, त्यो कोसलको चाहिँ नि अधीनभन्दा बाहिरको, त्यस कारण यहाँ आए।
हजुर हजुर हजुर।
यहाँ आएको बेलामा तपाईँको किराँतको चाहिँ नि सातौँ राजा जितादस्तीको राज्य थियो।
ए त्यो बेलामा। ओके।
हुनु र मैले यो लामो कथा किन बनाउनु पर्यो भने नेपालमा चाहिँ नि बुद्ध धर्म सुरु, नेपाल खाल्डोमा होइन, बुद्ध धर्म सुरु हुनको चाहिँ पछाडिको एउटा के इतिहास छ, के घटना होइन भन्ने कुरा सबै मैले चाहिँ अलिकति बुझाएको
हजुर हो। हो। ए हजुर हजुर। त्यहाँबाट तपाईँको चाहिँ अब सुरुवात भयो है, बिस्तारै बिस्तारै हुँदै गयो।
सुरुवात। त्यसकारण यहाँ आएको जुन चाहिँ शाक्य र कोलीहरू, शाक्य कोलीय शाक्य नै हो, दुइटै एउटै हो, कोली शाक्य नै हो, पछि कोलीय शाक्य नै भन्छ।
हजुर हो, दुइटै मिक्स भएर आयो भनौँ। ठाउँ मात्रै फरक भयो त्यहाँको।
तिनीहरू चाहिँ एक भङ्गालो जुन भागेर आएकाहरू काठमाडौँमा आइपुगे। काठमाडौँमा त्यस बेला जितादस्ती भन्ने किराँत राजा थियो।
हजुर हजुर।
अब त्यो राजाको पालामा पनि यहाँ चाहिँ नि धान रोप्ने त्यस्तो कृषि सुरु भएको थिएन, लाइभ स्टक थियो, भेडा बाख्रा गाई बस्तु पाल्ने भैँसी होइन, जीविकाको आधार।
ए ओके। हो हो।
त्यो चाहिँ फेरि धेरै कुराहरू प्रमाण हुन्छ। यहाँ चाहिँ ऊन धेरै उत्पादन हुन्थ्यो, भेडा धेरै पालिन्थ्यो।
ए
त्यस कारण त्यो ऊन उत्पादन हुनाले यहाँ प्राप्त यहाँको ऊनको जुन चाहिँ छ नि यो कार्पेटहरू अथवा लुगाहरू बखुहरू, यो चाहिँ नि पटना र तपाईँको यो श्रावस्तीको बजारमा धेरै महँगोमा बिक्ने हुन्थ्यो भन्ने कुराहरू फेरि अरू अरू ग्रन्थहरूबाट पनि प्रमाणित छ, अरू अरू म्याच खान्छ।
हजुर हजुर। बक्खुहरू बिक्री हुने। भने म्याच खान्छ त्यहाँनिर है।
त्यसपछि उनीहरू यहाँ आए, अब शरण लिन आए जितादस्ती। अब किराँत राजाहरूले पनि सुनिस, यहाँ पनि भिक्षुहरू पहिले अलिअलि आइसकेको थियो होला पहिले पनि होइन।
हजुर हजुर।
तपाईँको दुई पुस्ताभित्रको कुरा हो, 50 40 वर्ष, 40 50 40 वर्षभित्रको, 40-45 वर्षको कुरा हो।
50 वर्ष फरक।
यहाँ पनि हल्ला त आइसक्यो, यहाँ पनि कोही कोही एक दुईजना भिक्षुहरू पनि आएर सायद घुमेर गइसक्यो, यहाँ छन् पनि थियो होला।
हजुर।
चाहिँ किराँत राजाहरूलाई चाहिँ नि बुद्धको बारेमा थाहा थियो। अनि बुद्धकै परिवारको मान्छेहरू चाहिँ नि यहाँ आउँदाखेरि उसले पनि उनीहरूलाई स्वागत गरेर बसाए, व्यवस्था गरिदिए, ठाउँ दिए।
स्वागत गरेर ठाउँ दिए।
अनि उनीहरूले पनि धान रोप्ने सिकाइदिए, धान रोपिदिए।
हजुर।
अनि उनीहरू त सहरी नगर सभ्यता भएको कपिलवस्तु त एकदम कलात्मक नगर भनेर अझै पनि उनीहरू आएर यहाँ चाहिँ कला कौशलहरू विकास गरे, नगर निर्माण गरे, घरहरू बनाउने तरिकाहरू, लुगा लगाउने गहना होइन, भाँडाकुँडा सारा अहिलेको जुन चाहिँ नेवारको सभ्यताको छ नि त्यसको सुरुवात त्यही हो।
बिस्तारै कल्चर संस्कृतिको विकास हो है। हजुर हो।
त्यो जुन चाहिँ सब यो नयाँ किसिमको यो कलात्मक वस्तुगत संस्कृति उनीहरू आएर चाहिँ कहाँ बसे त भन्दाखेरि यो बागमती र विष्णुमतीको जुन चाहिँ दोभान छ नि, त्यही दोभानमा चाहिँ नि यलम्बर आउँदाखेरि पनि त्यहीँ महिषपाल हाम्रो खड्गेको छोरी राजकुमारीसँग त्यही पसली छ नि, त्यो नै पहिले सेन्टर जस्तो थियो।
हजुर हो। त्यहीँ बसिरहेको थियो। हजुर हो।
अनि त्यही एरियामा चाहिँ त्यसको अलिकति माथितिर उनीहरू पनि आएर झुरुक्क बस्यो, किन त्यो नै बस्ने ठाउँ त्यही थियो, बाहिर बाहिर अब उठ्यो, उनीहरू बसे।
बसोबास गर्न थाले।
अहिले पनि त्यहाँ चाहिँ एउटा त्यो ठाउँ छ टेकु भन्ने ठाउँमा, त्यहाँ चाहिँ अहिले एउटा काठमाडौँ बिजनेस सेन्टर के भन्ने छ।
हजुर हजुर।
त्यो जग्गा वास्तवमा यो शाक्यहरू आउँदाखेरि सबभन्दा पहिले बसेर बिहार बनाएको ठाउँ बुद्धबारी भन्छ।
बिहार भनेको। हजुर हो।
अब त्यो जग्गा चाहिँ बिहार छ, त्यो ठुलो जग्गा थियो, टेकुको जग्गा नै थियो।
बिहार त छ नि अहिले पनि है।
अहिले चाहिँ नेसनल ट्रेडिङको पारिपट्टि छ नि, त्यो नेसनल ट्रेडिङ एरिया सबै त्यही हो।
हो हो हो।
पहिले चाहिँ यो सबै शाक्यहरूको त्यही गुठीको थियो होइन, सबभन्दा पहिले आएर बसेको ठाउँ बुद्धबारी भनेर।
हजुर हजुर।
तर पछि के हो भन्दाखेरि यही वीरेन्द्रको पालामा त्यो जग्गा सबै हडपेर उसको नाममा आयो।
ए राजसंस्थाको नाम
अहिले चाहिँ अब तपाईँको उसमा छ, यो के अरे ट्रस्टमा छ होइन।
ट्रस्टमा। ए
अहिले अब राजाको जग्गा सबै चाहिँ उसमा के ट्रस्ट भन्छ के भन्छ, त्यो एउटा छ नि सरकारीकरण पनि अब।
हजुर हो।
तर त्यहाँ त्यस बेला बनाएको चाहिँ नि घरहरू चाहिँ अहिले बिजनेस सेन्टर चाहिँ छँदैछ होइन।
हजुर हो हो।
अब नेसनल ट्रेडिङको एरियाबाट नेसनल ट्रेडिङ लिँदाखेरि म केटाकेटी थिएँ, त्यहाँ 4 रोपनी जग्गा हाम्रो परेको छ।
हजुर हो। ए
यता चाहिँ करिब करिब अब 50-100 रोपनी जग्गा जमिन चाहिँ नि त्यो बुद्धबारी हामीहरू शाक्यहरू कोलीहरू आएर बसेको पहिलो जग्गा ठाउँमा त्यो ठाउँ अब वीरेन्द्रले चाहिँ नि हड्प्यो।
हजुर ट्रस्टमा गयो है।
अब वीरेन्द्रको थियो होइन, वीरेन्द्रको कसको त्यो कोमल, वीरेन्द्रको आमाको नाउँमा कि कसको थियो, अहिले कोमलको नाउँमा थियो, ज्ञानेन्द्रले ल्याएपछि अब त त्यो पनि भएन, अब त हाम्रो नेपाल सरकारकोमा भइसक्यो है।
हजुर हो। हजुर हो। ए
तर त्यहाँ बुद्धबारी भनेर एउटा सानो बिहारको भाग चाहिँ बाँकी छ।
त्यो चाहिँ अलगै छ।
अब उनीहरू आएर चाहिँ त्यहाँबाट बस्दै बस्दै आएर उहाँहरूले दुईवटा नगर बसाए। त्यो ठाउँलाई चाहिँ दक्षिणतिर पऱ्यो भने दक्षिण कोलीग्राम, कोलियग्राम, कोलियग्राम भनेको शाक्य र कोलीहरू एउटै हो।
हजुर हजुर।
उनीहरूमा कोलियहरूको सङ्ख्या बढी थियो होला, त्यस कारण त्यसलाई कोलियग्राम अथवा शाक्य भन्ने शब्द सायद त्यो फेरि कोसलको उसले एट्याक गर्ला फेरि मार्न आउला भनेर शाक्य भन्ने नलेखेन कोलिय चेन्ज गरेर कोलियग्राम।
चेन्ज गर्यो।
अनि माथि त्यो जुन चाहिँ हाम्रो इन्द्रचोकतिर छ नि, त्यो चाहिँ केलटोल भन्छ नि, अहिले पनि केलटोल इन्द्रचोक एरिया, त्यो चाहिँ उत्तरी कोलीग्राम।
हजुर हजुर हो। हो। ए
त्यो कहाँ पाइन्छ भन्दाखेरि लिच्छवीकालीन त्यो शिलालेखहरूमा त्यो अझै पनि पाइन्छ।
हजुर हजुर।
तपाईँको यो हाम्रो लगन, अब म चाहिँ दक्षिण कोलीग्राम लगन टोलको लगन बहालको है, त्यो दुईवटा केन्द्र भने लगन बहाल र इटुम बहाल भनेको दुईवटा शाक्य कोलीहरूको केन्द्र हो।
लगन टोल।
अहिले पनि सबभन्दा ठुलो भएको छ।
ए
अनि यङ्गाल भन्ने ठाउँमा यो अब नाउँहरू अझै किराँती नाउँ छ, यङ्गाल, यम्बु होइन, यस्तो यस्तो अझै पनि हामी त्यही नाउँ युज गर्छौँ।
हो हो।
तर त्यो ठाउँलाई हामीले चाहिँ अब एउटा नगर सभ्यता, दुईवटा नगर इस्टाब्लिस गरेर बिहारहरू बनाएर बस्यौँ।
ए
त्यस कारण चाहिँ नेपालमा चाहिँ नि भनौँ न, यहाँ नेपाल खाल्डोमा अथवा काठमाडौँमा भित्र बुद्धिज्मको सुरुवात चाहिँ यसरी भयो।
प्रवेश यसरी भयो है। एकदमै साथीहरू, अब एकदमै हामीले चाहिँ अब यति मजाले उहाँले चाहिँ इतिहासमा चाहिँ भएको कुराहरूलाई खुलाउँदै जानुभयो, वर्णन गर्दै आउनुभयो। पक्कै पनि नेपालमा चाहिँ अब इतिहासमा बुद्ध धर्मको प्रवेश यसरी भएको पाइन्छ भन्ने कुरा आज हामीले छर्लङ्गै भयौँ। आगामी एपिसोडमा हामीले फेरि पुनः चाहिँ अब बुद्ध धर्मको विषयमा अथवा नेवार सभ्यताको विषयमा थप चर्चा परिचर्चा हामी गर्दै जानेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई लागेको विचारहरू चाहिँ कमेन्ट बक्समा गएर कमेन्टमा थप्दै जानुहोला।